जनताको विश्वास रास्वपाप्रति थियो।
उहुँ,
त्यो रास्वपाप्रतिको विश्वास भएको कारणले गर्दाखेरि हामी बहुमतमा शङ्कामा थिएनौँ।
उहुँ,
आज ठुलो पार्टी बन्दै गर्दा दुई तिहाई पुग्छ पुग्दैन भन्ने कुरामा फेरि आशंकित हुनुपर्ने अवस्था छैन।
अह, भन्ने।
दुई तिहाई हुन्छौँ। गतिलो प्रतिपक्षी नपाएको कारणले गर्दाखेरि जनताको काम गर्नुपर्ने हाम्रा आदरणीय प्रतिनिधिहरूले जनताको कामलाई भुल्ने अवस्था सिर्जना हुने र जनताको कामलाई भुलेर फेरि जनताबाट कट्ने अवस्था सिर्जना गराइदिएर 64बाट आजको दिनमा आउँदाखेरि माओवादी जुन हालतमा आएछ त्यो हालतमा 5 वर्षपछि मेरो पार्टी पुग्छ कि भन्ने मलाई आशंकित दुःख मात्रै लागेको छ।
उहुँ, उहुँ,
दुई तिहाई बहुमत ल्याउँदै गर्दा सशक्त प्रतिपक्ष चाहिँ सदनमा नहुँदाको अवस्थामा कतै मेरा पार्टीबाट भोलि बिहान जनताले विश्वास गरेर पठाएका मान्छेहरूले जनताको अवस्था परिवर्तनको जुन हाम्रो मूल नारा छ त्यो नारालाई बिर्सिएर फेरि पनि आफ्नो अवस्था परिवर्तन गर्न लाग्दिए भने त्यतिखेर फेरि माओवादीको हालत हामीले पनि बिहोर्नु पर्ने अवस्था आउन सक्छ है।
उहुँ,
प्रतिपक्ष सशक्त भएन भने सशक्त प्रतिपक्षी नभएको कुनै पनि देशले विकास गरेको छैन र रास्वपाले अपेक्षित काम गर्न सक्ने अवस्था सिर्जना भएन भने र रास्वपाको भविष्य त सिद्धिन्छ सिद्धिन्छ, तर यो देशले तपाईँ हामीले नसोचेको रिभोल्युसनको सामना गर्नुपर्ने अवस्था आउँछ।
उहुँ,
त्यसो हुँदा मेरो पार्टीको दुर्गति हुन्छ।
उहुँ।
मलाई चिन्ता त्यति हो।
मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
मलाई खुसी पनि लागेको छ र केही केही कुराहरूमा मलाई अलिकति आशंकित दुःख पनि लागिरहेछ।
उम्, उम्,
मलाई खुसी यस मानेमा लागेको छ कि मेरो आदरणीय पार्टी सभापतिको छातीको लम्बाइ चौडाइ नै रहेनछ
अह, उहुँ,
भनेको त्यति ठुलो छाती लिएर उहाँ आउनुभएको रहेछ एकातिर, र अर्कोतिर यति दरिलो मुटु भएको मान्छे पनि सायद भेटिँदैन होला।
उहुँ, उहुँ,
र दोस्रोचोटि नेपालले
उहुँ,
अर्को गणेशमान जन्माएको अवस्था छ, त्यसकारण म खुसी छु। तर मलाई कता कता आशंकित डर र दुःख चाहिँ केमा लागिरहेछ भने कता कता भोलि यो ठुलो पार्टी बनेर 64को जस्तै माओवादीले 64मा जसरी धेरै मत लिएर आयो र ठुलो पार्टीको रूपमा चाहिँ स्थापित भयो, त्यस्तै हाम्रो पार्टी पनि अहिले ठुलो पार्टीको रूप जसरी माओवादीले 64मा ठुलो पार्टी बनेर सदनमा प्रवेश गर्दै गर्दा सदनमा गतिलो प्रतिपक्षको उपस्थिति नभएको कारणले माओवादी जसरी फेल भयो र आजको अवस्थामा आयो माओवादी, त्यस्तै अवस्थामा भोलि कतै मेरो पार्टी पनि पुग्ने पो हो कि, गतिलो प्रतिपक्ष नपाएको कारणले गर्दाखेरि जनताको काम गर्नुपर्ने हाम्रा आदरणीय प्रतिनिधिहरूले जनताको कामलाई भुल्ने अवस्था सिर्जना हुने र जनताको कामलाई भुलेर फेरि जनताबाट कट्ने अवस्था सिर्जना गराइदिएर 64बाट आजको दिनमा आउँदाखेरि माओवादी जुन हालतमा आएछ त्यो हालतमा 5 वर्षपछि मेरो पार्टी पुग्छ कि भन्ने मलाई आशंकित दुःख मात्रै लागेको छ त्यो विषयमा।
उहुँ, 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 भन्ने। उहुँ, उहुँ। यद्यपि तपाईँको यो अभिव्यक्ति सुनिरहँदा कतिपय काङ्ग्रेस एमाले माओवादीका नेताहरूले त फेरि चौलागाईले मनको लड्डु घिउसँग खाँदैछ भन्लान् नि फेरि।
होइन, मैले विश्लेषणात्मक कुरा गरे हो होइन।
हजुर।
अब यो मैले जे भने त्यो नै सत्य हो भनेर भन्यो भने म मूर्ख हुन्छु। म त हिजो पनि के भनिरहेको थिएँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग भने, जनताको विश्वास रास्वपाप्रति थियो।
उहुँ, उहुँ,
त्यो रास्वपाप्रतिको विश्वास भएको कारणले गर्दाखेरि हामी बहुमतमा शङ्कामा थिएनौँ।
उहुँ,
हामीलाई यो देशमा धेरै ठुलो सुधार गर्नुपर्ने अवस्था छ, सबै ठाउँमा सुधार गर्नुपर्ने अवस्था छ, व्यवस्थापिकामा सुधार गर्नुपर्ने अवस्था, कार्यपालिकामा सुधार गर्नुपर्ने अवस्था, न्यायपालिकामा सुधार गर्नुपर्ने अवस्था।
उहुँ,
त्यो देशले दिन खोजेको ऐतिहासिक जिम्मेवारी हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि हामीलाई संविधानले बाँधेको छ।
उहुँ,
त्यो संविधान संशोधन गर्नका लागि दुई तिहाई आवश्यक हुन्छ।
उहुँ,
त्यो दुई तिहाईको हैसियतमा हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरामा मात्रै हामी चिन्तित थियौँ।
उहुँ,
आज ठुलो पार्टी बन्दै गर्दा दुई तिहाई पुग्छ पुग्दैन भन्ने कुरामा फेरि आशंकित हुनुपर्ने अवस्था छैन।
अह,
दुई तिहाई हुन्छौँ। तपाईँले जे कुरा अहिले भन्दै हुनुहुन्छ प्रतिपक्ष त्यसो भए देख्नुहुन्न भनेर, प्रतिपक्ष त हिजो माओवादीको कार्यकालमा पनि थिए, 64मा पनि थियो, तर सशक्त प्रतिपक्ष नभएको कारणले गर्दाखेरि माओवादी बिग्रियो।
उहुँ, उहुँ, उहुँ,
कतै मेरो पार्टीले पनि भोलि दुई तिहाई बहुमत ल्याउँदै गर्दा सशक्त प्रतिपक्ष चाहिँ सदनमा नहुँदाको अवस्थामा कतै मेरा पार्टीबाट भोलि बिहान जनताले विश्वास गरेर पठाएका मान्छेहरूले जनताको अवस्था परिवर्तनको जुन हाम्रो मूल नारा छ त्यो नारालाई बिर्सिएर फेरि पनि आफ्नो अवस्था परिवर्तन गर्न लाग्दिए भने त्यतिखेर फेरि माओवादीको हालत हामीले पनि बिहोर्नु पर्ने अवस्था आउन सक्छ है भनेर मैले सजगताका साथ आशंका व्यक्त गरेको हुँ।
उहुँ, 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 यसमा अब वैकल्पिक धाराहरू पनि तपाईँहरू बहुमत पुगेर चाहिँ भने जस्तो डेलिभरी दिन सक्नु भएन भने त फेरि हालत त उयो तपाईँले भने जस्तो।
होइन, जेनजी आन्दोलन पछाडि बनेको सरकारसँग भनेको जम्मा जम्मी दुईटा कुराको जिम्मेवारी मात्रै थियो। हेर्नुहोस् होइन, एउटा शान्तिलाई पुनर्स्थापित गर्नुपर्ने र त्यस पछाडि निर्वाचन गराउनु पर्ने, योभन्दा बाहेकको अर्को अपेक्षा गर्नु भनेको चाहिँ त्यो मिथ्या नै हुन्छ, मिथ्या नै थियो। किनभने इतिहासले जे जिम्मेवारी दियो शासकले त्यो जिम्मेवारी पुरा गर्ने हो। अहिले हामीलाई इतिहासले धेरै ठुलो जिम्मेवारी दिँदैछ। मलाई मात्रै डर, मैले अघिदेखि भने, हामी ठुलो बन्दै गर्दा कहिलेकाहीँ समस्या के हुन्छ अरे भने कुवामा बसेको भ्यागुतो, म जति ठुलो छैन कोही पनि छैन भनेर त्यो भ्यागुतोले भुँडी फुलाउँदा फुलाउँदै भ्यागुतो भुँडी फुटेर मर्छ अरे भन्छन्। भोलि बिहान मेरो पार्टीबाट प्रतिनिधित्व गर्दै गर्दा, मेरो पार्टीले दुई तिहाई ल्याउँदै गर्दा मेरो पार्टी उपस्थित भएको सदनमा सशक्त प्रतिपक्षी नहुने अवस्था रह्यो भने, मैले प्रतिपक्ष हुँदैन भनिनँ, हुन्छ, तर न्यून प्रतिपक्ष र अशक्त प्रतिपक्ष हुनसक्छ, कमजोर प्रतिपक्ष हुनसक्छ।
कमजोर हुन्छ।
प्रतिपक्ष सशक्त भएन भने सशक्त प्रतिपक्षी नभएको कुनै पनि देशले विकास गरेको छैन। सुधार गर्न नपर्ने क्षेत्र म कहीँ पनि देख्दिनँ क्या। कार्यपालिका सुधार गर्नुपर्ने छ, व्यवस्थापिका सुधार गर्नुपर्ने छ, अनि न्यायपालिका सुधार गर्नुपर्ने छ। देशका मुख्य तिनवटा अङ्ग सुधार गर्नुपर्ने अवस्थामा त्यो सुधार गर्नुपर्ने अवस्थाबाट यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर जाने साथीहरू कट्नुभयो भने भोलि यो देशले धेरै ठुलो दुःख पाउँछ। हेर्नुहोस्, यदि अहिलेको जनताको विश्वास, यो मेरो पार्टी सभापतिप्रतिको विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको भरोसा यदि टुट्यो भने हेर्नुहोस्, हिजो माओवादीप्रतिको भरोसा टुट्दा देश खाली भएको छ। अब रास्वपाप्रतिको भरोसा टुट्यो यदि भने र रास्वपाले अपेक्षित काम गर्न सक्ने अवस्था सिर्जना भएन भने र रास्वपाको भविष्य त सिद्धिन्छ सिद्धिन्छ, तर यो देशले तपाईँ हामीले नसोचेको रिभोल्युसनको सामना गर्नुपर्ने अवस्था आउँछ। अब यहाँ प्रतिनिधिका नाममा जाम र अनि गरम हाम भन्ने मान्छे पठायो यदि र भने अहिले तपाईँले भन्दै गरेको आरोप सार्थकता नहोला भन्न सक्दिनँ म। र मेरो पार्टी मैले अघि नै भने राम्रो प्रतिनिधित्व गर्न सक्ने अवस्था रहेन एकातिर र अर्कोतिर कमजोर त्यहाँ प्रतिपक्षको उपस्थिति रह्यो पार्टी उसमा सदनमा भने भोलि काम गर्न सक्ने अवस्था नहुन सक्छ। त्यसो हुँदा मेरो पार्टीको दुर्गति हुन्छ, मलाई चिन्ता त्यति हो।
केमा अब रास्वपामा के देखिन्छ? धेरैले आशंका के गर्छन् भने यहाँ त अब गुट सुरु हुन्छ है।
होइन, यस्तो छ, तपाईँको गुट उपगुटको कुरो त अब यसलाई कसरी मिलाएर लाने भन्ने कुराको प्रधानता हुन्छ। अब एउटा बास बस्ने पार्टीमा त छुट्टा छुट्टै चुलो लाग्छ भने यो त जनतालाई आश्रय दिने र जनतालाई आश र भरोसामा अडाउने पार्टी हो। यहाँ थुप्रै मान्छेहरू जम्मा भएका छन्। अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, हेर्नुहोस्, धेरै मान्छेहरू, धेरै ठुल्ठुला दिमाग भएका मान्छेहरू नै आउँछन्, साना साना दिमाग भएका मान्छेहरू नै आउँछन्। त्यहाँ सामान्य खालका विवादहरू हुँदैनन्, त्यहाँ साना साना गुट उपगुटहरू हुँदैनन् भनेर भन्न थालियो भने त्यो गुट उपगुट नहुने, सामान्य खालका विवादहरू नहुने स्थिति भयो भने यो पार्टी भोलि बिहान टुक्रा टुक्रा हुन्छ। गुट उपगुट हुँदै गर्दाखेरि अर्को गुटमा गएर भए पनि म आवाज उठाउँछु भन्ने आश हुन्छ, पार्टीभित्र अन्तरसङ्घर्ष चल्छ। अन्तरसङ्घर्ष हिजो पार्टीभित्र अन्तरसङ्घर्ष नभएको कारणले गर्दाखेरि हाम्रा पार्टीका हामी ठुला मान्छे हौँ भन्ने मान्छेहरू हाम्रो पार्टीबाट निस्केर गएका छन् नि त। किनभने हामीले हिजो नै अन्तरसङ्घर्ष गर्ने ठाउँहरू, अन्तरसंवाद गर्ने ठाउँहरू दिएको हुन्थ्यो भने, वैचारिक अन्तरसङ्घर्ष गर्ने ठाउँहरू हुन्थ्यो भने त त्यो अवस्था पनि त सिर्जना हुँदैन थियो होला नि त। त्यसले गर्दा हामीले यहाँ वैचारिक अन्तरसङ्घर्षलाई अन्त्य गर्नुपर्छ भनेर लाग्यौँ भने र त्यसलाई गुट र उपगुट देख्न थाल्यौँ भने त्यो गलत हुन्छ।